यसको पछाडिको जुन फङ्सनिङ जुन सिस्टम हुन्छ नि, जुन टेक्नोलोजी हुन्छ, यसमा चाहिँ के के हुन्छ? जस्तो अघि तपाईँले इन्जिनियरिङको पार्टहरू, सफ्टवेयरको पार्टहरूको कुरा गर्नुभयो, हार्डवेयरकै पनि होइन। जस्तो भनौँ न यो जुन जिपियु भन्ने अथवा यो ट्रान्सफर्मर अल्गोरिदमको कुराहरू सुनिन्छ होइन, यसले कसरी फङ्सन गरिरहेको हुन्छ, के हो यो? यो इन्टर रिलेटेड हो कि? अलिकति एक्सप्लेन गरिदिनुहोस् न यो बारेमा। तपाईँले केही देखाउँदै हुनुहुन्छ।
मैले चाहिँ जिपियु एउटा अलिक पुरानो, यो 10 वर्ष पुरानो जिपियु कम्प्युटरमा गेम खेल्नलाई प्रयोग हुने।
जिपियु भनेको के हो पहिले त्यो बताइदिनुहोस् त।
अब हाम्रो कम्प्युटरमा एउटा सिपियु हुन्छ जुन चाहिँ अलिक पुरानो प्रविधि हो। सिपियुले चाहिँ कम्प्युटरमा जिपियु नभए पनि चल्छ, सिपियु चाहिँ चाहिन्छ होइन। सिपियुले चाहिँ हामीले लेखेको कुराहरू, टाइप गरेको कुराहरू चिनेर त्यसपछि त्यसलाई के प्रशोधन गरेर अनि जुन रिजल्ट दिन्छ त्यसको लागि सिपियु चाहिन्छ। जिपियु भनेको खासमा चाहिँ ग्राफिकल प्रोसेसिङ युनिट हो यसको नाम। सुरुमा यो गेम खेल्न, ग्राफिक्स मोनिटरमा चित्रहरू देखाउन, चलचित्रहरू चाहिँ छिटो देखाउनको लागि प्रयोग हुन थाल्यो। अहिले एआईको लागि मेन एल्गोरिथमहरूको लागि चाहिँ जिपियु नै सबभन्दा प्रयोग हुन्छ।
ए,
यो 10 वर्ष पुरानो मेरो एकजना साथीसँग मैले सापट लिएर आएको प्रविधि हो। यहाँभित्र यो चाहिँ यो फ्यान, उसलाई चिसो बनाउनको लागि फ्यान छ, यहाँभित्र चाहिँ जिपियु छ होइन। अनि
के के हुन्छ त्यो खासमा, के यसमा चाहिँ जिपियुभित्र?
यसमा हुने प्रविधि यो पनि मेरो आफ्नो साथीले कलेज हुँदाखेरि बनाएको एउटा रोबोटको एउटा सानो सर, यो इन्डियामा होइन कलेज पढ्दाखेरि एउटा सिपियुको उदाहरण यो हो होइन।
ए, यो त नेपालमै बनाएको?
यो अलिकति साधारण किसिमको सिपियु हो। यसमा ट्रान्जिस्टरहरू भन्ने करिब करिब यो साइजको, एउटा नङ जत्रो साइजको सबभन्दा आधारभूत सर्किटको भाग चाहिँ यो हो। यस्तो खालको सिपियु अथवा जिपियुभित्र यो चाहिँ 10-15 वर्ष पुरानो प्रविधि भएको हुनाले यसभित्र केही लाख यस्ता ट्रान्जिस्टर, यो चाहिँ ट्रान्जिस्टर होइन तर ट्रान्जिस्टर यही साइजको हुन्छ, केही लाख ट्रान्जिस्टरहरू यहाँभित्र हुन्छन्। अहिलेको जिपियु, यो 10 वर्ष पुरानो जिपियुमा केही करोड केही अरब हुन्थे होइन। अब अहिलेको जिपियु जस्तो हाम्रो फोन छ, मेरो यो फोन 1 वर्ष पुरानो फोनमा करिब करिब 12 अरब यस्तो ट्रान्जिस्टरहरू,
भनेको त्यो एउटा आइफोनमा तपाईँको 12 अरबवटा,
12 अरबभन्दा बढी, किनभने यसमा त 10वटा चिप हुन्छ, मैले एउटा चिपको कुरा गर्दैछु जुन मुख्य चिप छ,
एउटा फोनमा 10वटा चिप हुन्छ।
हजुर करिब करिब 10वटा जति हुन्छ। अनि त्यो मुख्य चिप चाहिँ हाम्रो यो नङ जत्रो हुन्छ। यो नङ जत्रो आकारको चिपमा मान्छेको जनसङ्ख्या जति छ अहिले पृथ्वीमा कति 8 अरब, त्योभन्दा बढी ट्रान्जिस्टरहरू चाहिँ राख्न सकिने भयो होइन। भाइरसभन्दा पनि सानो
किन त त्यसरी किन राख्न जरुरी हुन्छ त्यो?
राख्न किन जरुरी भन्दाखेरि पहिला मुन चन्द्रमामा लाने अपोलो मिसनमा यो त प्रविधि त हरेक वर्ष विकास भइरहेको छ। पहिला हाम्रो यत्रो ट्रान्जिस्टरै हुन्थ्यो, अहिले यत्रोमा अरबौँ ट्रान्जिस्टर अटाउने भए। जति बढी ट्रान्जिस्टर खान सकियो, जति सानो बनाउन सकियो, त्यसले उति कम बत्ती खाने भयो, भनेपछि ब्याट्री कम खाने भयो फोनको हकमा, र उति बढी उसले सूचना प्रशोधन गर्न सक्ने भयो। अनि यो जिपियु र सिपियु जति शक्तिशाली हुँदै गए त्यति नै अब जस्तै फोटो, भिडियो, अडियो प्रोसेस गर्न चाहिँ सजिलो हुने कारणले गर्दा मुख्य प्रविधि अघि तपाईँले सोध्नुभएको प्रश्नको उत्तर दिँदाखेरि मुख्य प्रविधि चाहिँ यो सिपियु, जिपियु हार्डवेयरमा चाहिँ यो भए। तर यो हार्डवेयर त अघि मैले भने जस्तो यो यतिकै यहाँ राखे पनि यसले केही गर्नु, हजुर
यो हार्डवेयरमा आएको चेन्जको तपाईँले अघि उल्लेख गर्दै हुन्थ्यो नि, जस्तो चन्द्रमामा जाने गएको जुन अपोलो मिसन थियो होइन, जुन यानहरू थियो
त्योभन्दा शक्तिशाली हाम्रो फोन छ अहिले, हजुर होइन।
अहिले। ए
हाम्रो हातमा भएको प्रविधि अब कति वर्ष, 60 वर्ष अगाडि त्योभन्दा कम प्रविधिले चन्द्रमामा,
ए 60 वर्ष अगाडि जुन रकेट गयो चन्द्रमामा होइन, फोन त्यो चिज चाहिँ हामी पकेटमै बोकेर हिँडिरहेको छौँ अहिले।
हजुर त्योभन्दा शक्तिशाली, चिज होइन। प्रविधिमा त्यति विकास भएको छ। त्यो चाहिँ सम्भव भएको यसरी नै सानो सानो बनाउँदै गएर कम पावर खाने।
ए
त्यो कम्प्युटरहरूले एउटा घर एउटा रुम ओभर थियो होला होइन। अहिलेको फोनमा यति ठुलो ट्रान्जिस्टर युज गर्नु परेको भए त एउटा फुटबल फिल्ड जति पनि कम हुन्थ्यो कि होइन। तर प्रविधिमा भएको यो हरेक वर्ष भएको विकासले नै यो एआई र यो अरू सबै एल्गोरिथमहरूको,
भनेपछि यो जिपियु चाहिँ तपाईँको सबै खालको एआईहरूमा हार्डवेयरमा प्रयोग हुने भयो होइन त?
हजुर एआई प्रयोग गर्नको लागि सबभन्दा बढी चाहिँ जिपियु नै प्रयोग हुन्छ। तर अरू किसिमको कामहरूको लागि सिपियु होइन, अरू किसिमको सेन्सरहरू पनि प्रयोग हुने भए। तर अहिले चाहिँ अघि मैले भनेको हार्डवेयरको विकास चाहिँ जिपियु।
अनि यो चिप्स भनेर जुन भन्छौँ नि हामी, त्यो भने नि यो जिपियु चिप्सहरूकै कलेक्सन जस्तो भयो होइन जिपियु चाहिँ?
हजुर हजुर यो पनि एउटा चिप हो होइन।
हो।
यहाँभित्र धेरै चिपहरू छन्, यहाँ हामीले देखिन्छ चिपहरू, यो सानो सानो चिपहरू भयो, यहाँभित्र पनि चिप छ। अब जस्तै चिपले अहिले मैले माइकमा बोलिरहेको कुरा यो माइकमा पनि छ होला होइन। यहाँ बाहिरको हल्ला कम गर्ने, यति यो दिशाबाट आएको आवाजलाई मात्र रेकर्ड गर्ने, त्यसपछि त्यसलाई फिल्टर गर्ने होइन, एम्प्लिफाई गर्ने, कम्प्युटरमा लाने, यो कुरा गर्नको लागि यहाँ एउटा चिप चाहियो, कम्प्युटरमा कम्तीमा एउटा चिप चाहियो, होइन। त्यस्तै अब हाम्रो घडीमा हाम्रो यो मुटुको धड्कन अथवा यो पल्स रेट हजुर, त्यो गर्ने एउटा चिप चाहियो, हिँडेको नाप्न एउटा चिप चाहियो, होइन।
इसिजी नै नाप्न मिल्यो
यसमा विभिन्न चिपहरू हुने भए। अहिले जस्तो चिनले पेट्रोलियम पदार्थभन्दा चिप बढी आयात गर्छ।